नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ भाषाविद प्राध्यापक डाक्टर चुडामणि बन्धु।
चुडामणि बन्धुको वास्तविक नाम चुडामणि रेग्मी हो। उनी विक्रम सम्वत 1995मा बुबा डिल्लीराम रेग्मी र आमा हरिप्रिया देवीको सुपुत्रका रूपमा पाल्पामा जन्मेका हुन्। नेपाली भाषामा स्नातकोत्तर र भाषा विज्ञानमा विद्यावारिधि गरेका बन्धु 4 दशकदेखि नेपाली भाषा साहित्यमा समर्पित छन्। उनले भाषा विज्ञान, नेपाली भाषा र नेपालका भाषाभाषी तथा लोक संस्कृतिबारे अध्ययन अनुसन्धान, लेखहरू प्रकाशन, विद्यावारिधिका विद्यार्थीलाई निर्देशन, भाषा र विज्ञान समाजको स्थापना, प्राविधिक शब्दावलीको निर्माण, अनुवाद तथा सम्पादन सम्बन्धी काम गर्दै आएका छन्। बन्धुले लोक साहित्य तथा बाल साहित्य सम्बन्धी कार्यशाला, गोष्ठी र सम्मेलनको संयोजन गरी त्यसमा सक्रिय सहभागिता जनाउँदै आएका छन्। उनले नेपाली बाल साहित्य सम्बन्धी थुप्रै अध्ययन अनुसन्धान गरेका छन्। बन्धु बाल साहित्य समाजको संस्थापक अध्यक्ष पनि हुन्। उनले लोक साहित्यको पाठ्यक्रम निर्माण र शिक्षण, लोक साहित्यको क्षेत्र, कार्य तथा संस्कृति समाजको स्थापना समेत गरेका छन्। उनका प्रकाशित कृतिमध्ये केही उत्कृष्ट छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा, भाषा विज्ञान अनुसन्धान प्रबन्धको रूप र शैली, कर्णाली लोक संस्कृति, नेपाली व्याकरणका केही पक्ष, चकमकको बट्टा र उड्ने बाकस, यात्राको साथी लगायत उनका दर्जनौं पुस्तक प्रकाशित छन्। बन्धुले 2028 सालमा कर्णाली लोक संस्कृति भाग 4 ग्रन्थका लागि दर्शन विज्ञानतर्फको मदन पुरस्कार संयुक्त रूपमा प्राप्त गरेका थिए। साझा पुरस्कार, गुणराज स्मारक आख्यान पुरस्कार, गोर्खा दक्षिण बाहु चौथो, महेन्द्र विद्याभूषण, भारती खरेल पुरस्कार, महाकवि देवकोटा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार लगायतका थुप्रै मान सम्मानबाट बन्धु सम्मानित र पुरस्कृत भइसकेका छन्। नेपाली भाषा साहित्यको विकासमा बन्धु निरन्तर लागि परेका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
अहिले पहिलेदेखि लेखिरहेका केही कृतिहरूलाई जो पूर्ण थिएनन्, पुरा भइसकेका थिएनन्, तिनीहरूलाई निकालेर अब तिनलाई पुरा गरेर अब प्रकाशनको लागि तयारी गर्दैछु।
यहाँले भाषा विज्ञान, नेपाली भाषा, लोक संस्कृतिको निकै अध्ययन र अनुसन्धान गर्नुभएको छ। त्यसको लागि धेरै काम गरिरहनु भएको छ। नेपालीहरू आफ्नो भाषाप्रति कतिको सचेत भएको पाउनु भएको छ?
नेपालीहरू आफ्नो भाषाप्रति सचेत छन्। नेपालीहरूको पहिचान नै नेपाली भाषा हो। त्यसो हुँदाखेरि नेपालभित्रका र नेपाल बाहिर गएका, नेपाल बाहिरका त्यहाँ बसिरहेका सबै नेपालीहरू भाषाप्रति सचेत भएको म पाउँछु।
नेपाली भाषा र लोक संस्कृतिको कतिको नेपालमा चाहिँ जगेर्ना र यसको बारेमा कति अनुसन्धानहरू र कतिको काम भइरहेको पाउनुभएको छ यहाँले?
नेपाली भाषाको विषयमा अध्ययन भइरहेको छ। धेरै अघिदेखि नै यसमा काम गर्ने धेरै विद्वानहरू हुनुहुन्छ। धेरैले यसमा विद्यावारिधि पनि गर्नुभएको छ। त्यसकारण चाहिँ नेपाली भाषाको अध्ययन चाहिँ भएको छ र नेपाली लोक संस्कृति को कुरा गर्दाखेरि नेपाली लोक संस्कृति चाहिँ सम्पूर्ण नेपालको लोक संस्कृति विभिन्न जात जातिको लोक संस्कृति भएको हुनाले त्यसमा पर्याप्त अध्ययन चाहिँ अझ पनि हुन सकेको छैन। किनभनेदेखि विभिन्न जातिहरूको जो लोक संस्कृति हो, नेपाल सांस्कृतिक विविधता भएको देश हो। त्यसो हुँदाखेरि नेपालका नेपाली भाषाको त अध्ययन अलिक बढी भएको छ, तर अरू भाषाको अध्ययन भएको छैन।
नेपालमा बोलिने 123 भाषा छ भनिन्छ, ती भाषाहरू सबैमा अनुसन्धानहरू गर्न बाँकी छ भन्नुभयो यहाँले।
हजुर, अब नेपालमा त्यो नेपालको जनगणनाले 123 भाषा भनेको छ, तर त्यसको जनगणनाको जुन प्रतिवेदन हो त्यसमा विभिन्न अरू देशबाट आएका र यहाँ बसोबास गरेकाहरूको पनि भाषा आउँछ।
हजुर,
जस्तो चिनिया आउँछ, अङ्ग्रेजी आउँछ, जोङ्खा आउँछ, त्यस्ता भाषाहरू चाहिँ ती विभिन्न देशका मुख्य भाषाहरू हुन्। तर नेपालका जुन आदिवासीका भाषाहरू हुन्, पहिलेदेखि नेपालमा बसोबास गर्नेहरूले बोलिरहेका भाषाहरू ती पनि प्रशस्तै छन् र ती सबै भाषाहरूको अध्ययन चाहिँ करिब करिब अलिअलि अध्ययन त भएको छ, तर गहिरो भएको चाहिँ छैन।
जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा भएको छैन।
तिनीहरूको जगेर्ना गर्न, तिनीहरूको संरक्षण गर्नको निम्ति अझै धेरै काम गर्न बाँकी छ।
यहाँले लेखेका पुस्तकहरू विश्वविद्यालयमा पढाइ हुन्छ। यहाँका विचारहरूले नेपाली भाषामा उच्च स्थान पाएका छन्। आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
मैले चाहिँ त्यो पठन पाठनको सिलसिलामा, अध्यापनको सिलसिलामा त्यो आवश्यकतालाई अनुभव गरेर केही लेखेँ, तर त्यो त्यति पर्याप्त चाहिँ छैन। किनभनेदेखि ज्ञानको विस्तार हुँदैछ र ज्ञान त्यतिमै सीमित त हुँदैन। त्यसो हुँदाखेरि मैले चाहिँ केही प्रारम्भिक काम चाहिँ गरेको हो र अब अरू धेरै विद्वानहरू आउँदै हुनुहुन्छ, उहाँहरूले अरू थप कामहरू अवश्य पनि गर्नुहुन्छ होला।
अहिले साहित्य लेखनमा लेख्ने भन्दा पनि बढी प्रचार प्रसार ज्यादा छ। लेखनको स्तर चाहिँ त्यति जुन सोचेको छ, जुन हुनुपर्ने हो त्यो छैन भनिन्छ। यहाँको विचार के छ, त्यस्तो छ?
मलाई त्यस्तो लाग्दैन, किनभनेदेखि पहिलेभन्दा लेखनको विस्तार भएको छ, धेरैले लेख्नु भएको छ, धेरै लेखकहरू आउनु भएको छ। त्यसो हुँदाखेरि सबैको उस्तै नहोला, सबैको चाहिँ उच्च स्तरीय नहोला, तर चाहिँ पहिलेको भन्दा धेरै विस्तार भएको छ, गहनता पनि थपिएको छ, वैचारिक दृष्टिबाट पनि विविधता छ। त्यसो हुँदाखेरि अहिले चाहिँ यो लेखनमा अवश्य पनि विकास चाहिँ भएको छ। तर के भनेदेखि त्यसमा जो चाहिँ हल्ला हामी पाउँछौँ बजारमा, गुणस्तर चाहिँ यसको अझ पुगेन, त्यो केही मात्रामा सत्य हो।
यहाँले बाल साहित्यको क्षेत्रमा पनि काम गर्नुभयो, लोक साहित्यको पाठ्यक्रम पनि निर्माण गर्नु पनि काम गर्नुभयो र लोक संस्कृति समाजको स्थापना पनि गर्नुभएको छ। यति यति धेरै क्षेत्रहरूमा काम गर्नको लागि कसरी ऊर्जा प्राप्त हुन्छ यहाँलाई?
यो त के आवश्यकताले र राष्ट्रको आवश्यकता, समाजको आवश्यकता र अध्ययन अध्यापनको क्रममा चाहिँ जब हामी हेर्छौँ कुनै पक्ष चाहिँ यहाँ छुटेको छ, त्यहाँ केही गर्नुपर्ने छ। जस्तो बाल साहित्यको क्षेत्रमा चाहिँ केही नभएको अवस्थामा यसमा केही गरौँ भन्ने किसिमले यसमा संस्थागत रूपमा अगाडि बढाउनको निम्ति साथीहरूलाई गुहारेर हामीहरू अगाडि बढ्यौँ र त्यसमा केही काम भयो। त्यस्तै लोक संस्कृति र लोक साहित्यको, लोकवार्ताको अध्ययन अध्यापनको आवश्यकतालाई अनुभव गरेर त्यसको लागि पाठ्यक्रमको निर्माण गर्ने र पाठ्यपुस्तकहरू तयार गर्ने, वातावरण बनाउने, गोष्ठीहरू गर्ने काम पनि विगतमा साथीहरू सबै मिलेर गरेको हो। त्यसो हुँदाखेरि यो वातावरणले धेरै भूमिका खेलेको छ। यसमा धेरै साथीहरूको सहयोग र सहकार्य पनि छ। विभिन्न संस्थाहरूले पनि यसमा सहयोग पुर्याउनु भएको छ।
सहयोग पुर्याएका छन्। यहाँ जीवनी लेखनमा चाहिँ पारङ्गत पनि हुनुहुन्छ। यहाँले बाल बालिकाहरूको लागि जीवनी कृति पनि लेख्नुभएको छ र यहाँले देवकोटाको जीवनी लेख्नुभयो र त्यो अत्यन्त चर्चित पनि भयो। जीवनी लेखनबारे केही बताइदिनुहोस् न।
यो जीवनी लेखनमा मैले धेरै अघि प्रेरणा प्राप्त गरेँ। त्यो चाहिँ कस्तो थियो भने त्यो भारततिर जाँदाखेरि मैले त्यहाँ बालबालिकाहरूको लागि हिन्दीमा धेरै जीवनीहरू लेखेको चाहिँ देखेँ मैले। र त्यसपछि मलाई चाहिँ अब देवकोटाको जीवनी सानो एउटा छोटो तयार गर्न मन लाग्यो र त्यो मैले तयार गरेँ र धेरै अघि 18 सालतिर त्यो प्रकाशित गरेँ। त्यसपछि अरू पनि त्यो तयार गरौँला भन्ने इच्छा चाहिँ थियो, तर त्यसपछि अलिक परिस्थितिहरू मिलेन, अरू अरू किसिमका कामहरूमा व्यस्त हुनु पर्यो र त्यसपछि चाहिँ फेरि यो एकता प्रकाशनले चाहिँ यो जीवनी माला निकाल्न थाल्यो र त्यसमा चाहिँ साथीहरूसँग पनि मिलेर केही अगाडि बढ्ने चाहिँ कोसिस चाहिँ हामीहरूले गऱ्यौँ र अरू केही बाल जीवनीहरू त्यसमा साना साना किताबको रूपमा चाहिँ निकाल्ने प्रयास भयो। र पछि चाहिँ त्यो जीवनी लेखेको कारणले गर्दाखेरि मलाई देवकोटाको बारेमा लेख्नको निम्ति यो साझा प्रकाशनले अनुरोध गर्यो र त्यसमा चाहिँ मैले लेख्न थालेँ र लेख्दा लेख्दै यो समालोचनात्मक अध्ययन पनि त्यसमा समाविष्ट भयो र जीवनी परक समालोचनाको एउटा कृति चाहिँ तयार भयो।
यहाँले चाहिँ प्रज्ञा प्रतिष्ठानमा नि काम गर्नुभयो, त्रिभुवन विश्वविद्यालयमा 38 वर्ष पढाउनु भयो। यी दुईटामा यहाँलाई मन परेको क्षेत्र चाहिँ कुन हो?
मलाई मन परेको क्षेत्र चाहिँ त्रिभुवन विश्वविद्यालय नै हो, किनभनेदेखि लामो समयसम्म काम गरेँ र त्यहाँ चाहिँ विद्यार्थीहरूको बिचमा आफ्ना कुराहरू भन्ने चाहिँ त्यो अवसर धेरै हुन्थ्यो र आफूले पनि केही पढ्नु पर्थ्यो, नयाँ कुराहरू पढ्नु पर्थ्यो।
लामो समय काम गर्न पाउनुभयो।
त्यसले गर्दाखेरि जहिले पनि यो भाषा विज्ञानको, खास गरेर आधुनिक भाषा विज्ञानको पठन पाठनको क्रममा चाहिँ मैले सुरुदेखि नै नेपाली भाषा विज्ञान पढाएँ, भाषा विज्ञान पढाएँ। त्यसपछि भाषा विज्ञान विभाग जब खुल्यो त्यसको पहिलो प्रमुखको रूपमा पनि मैले काम गरेँ र त्यसलाई अगाडि बढाएँ। त्यसो हुँदाखेरि मेरो विशेष कार्यक्षेत्र चाहिँ त्यही नै भयो।
यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न।
मेरो बाल्यकाल गाउँमा बितेको हो, पाल्पाको एउटा गाउँमा, र त्यस बेला विद्यालयहरू स्कुलहरू थिएनन्।
हजुर,
मेरो बुवाले संस्कृत पढ्नुभएको थियो र पण्डितको रूपमा उहाँ गाउँमा परिचित हुनुहुन्थ्यो र जब उहाँ गाउँमा आउनुभयो संस्कृत पढेर, अनि गाउँका मान्छेहरूले उहाँलाई पढाउनको निम्ति अनुरोध गरे र एक किसिमको विद्यालय चाहिँ खुल्न थाल्यो। अनि त्यसैमा मैले चाहिँ प्रारम्भिक शिक्षा उहाँबाट प्राप्त गरेँ। त्यसपछि म मेरो एकजना दाजु पर्ने गाउँकै मेरा नजिकका आफ्ना दाजु पर्ने सँग बनारस गएँ र बनारसमा मैले त्यहाँ संस्कृत पढेँ सुरुमा। त्यसपछि चाहिँ त्यहाँको विश्वविद्यालयमा त्यहाँ बिए गरेर बिएसम्म पढेर चाहिँ फर्केँ।
यहाँको नाम चुडामणि रेग्मी हो, तर यहाँलाई चाहिँ सबैले चुडामणि बन्धु भनेर चिन्छन्। यो बन्धु उपनाम राख्नुको पछाडि केही रहस्य छ कि?
त्यो चाहिँ खास गरेर जब म बनारसमा पढ्थेँ, त्यहाँ पढ्दाखेरि धेरैजसो म चाहिँ त्यहाँका भारतीय मित्रहरूसँग उनीहरूसँग नै हुन्थेँ। अनि उनीहरूले बन्धु बन्धु भन्थे। त्यो उनीहरूले त्यो बन्धु भन्दा भन्दै चाहिँ मैले चाहिँ पछि त्यो आफ्नो नामको साथमा त्यो पनि जोडेँ।
यहाँको साहित्यिक यात्रा कहिलेबाट प्रारम्भ भयो?
साहित्यिक यात्रा चाहिँ मैले बनारसमा हुँदाखेरि नै, जुन बेला त्यहाँ म पढ्थेँ त्यस बेला बनारसको नेपाली समाज र नेपाली विद्यार्थीहरूको राम्रो एउटा जमघट हुन्थ्यो, रमाइलो हुन्थ्यो र नेपालीहरूका विभिन्न गतिविधिहरू हुन्थे, कहिले कवि गोष्ठी हुन्थ्यो, कहिले के हुन्थ्यो। त्यसो हुँदाखेरि त्यहाँ मैले प्रेरणा पाएँ। जस्तो तारानाथ शर्मा हुनुहुन्थ्यो त्यहाँ, त्यहाँ बालकृष्ण पोखरेल हुनुहुन्थ्यो, त्यहाँ अरू अरू पनि धेरै हुनुहुन्थ्यो। अनि त्यस बेलामा चाहिँ मलाई लेख्ने प्रेरणा पनि भयो।
नेपाली साहित्यलाई विश्व साहित्यमा उभ्याउनको लागि के गर्नु पर्ला?
यसमा मुख्य कुरो त के हो भने अनुवाद गर्नुपर्छ नेपाली साहित्यलाई, किनभने अरू देशका मान्छेहरूले त नेपाली भाषा त बुझ्दैनन्। त्यसो हुँदाखेरि एउटा अनुवाद
अनुवाद संस्कृतिको विकास गर्नु पर्यो।
गर्नु पर्यो र अनुवाद गर्दाखेरि चाहिँ केमा गर्ने भन्दाखेरि सबभन्दा धेरै जसो अनुवाद चाहिँ अङ्ग्रेजीमा भएको छ र अङ्ग्रेजीमा अनुवाद गरेर त्यो अङ्ग्रेजी भाषी समाजलाई त राम्रो छ, तर कहिलेकाहीँ कस्तो हुन्छ त भनेदेखि जो छिमेकी भाषाभाषीहरू छन् नि तिनीहरूलाई चाहिँ सोझै अनुवाद गर्नु राम्रो हुन्छ। जस्तो उदाहरणको लागि नेपाली मुना मदनलाई पहिले अङ्ग्रेजीमा अनुवाद गर्ने, त्यसपछि हिन्दीमा अनुवाद गर्न थाल्यो भनेदेखि कति कुराहरू हराउँछ। त्यस्तै अरू केही कविहरू छन्, जस्तो भनौँ केदारमान व्यथित भनौँ न, अथवा सिद्धिचरण भनौँ, अथवा भवानी भिक्षु भनौँ, यिनीहरूको कवितालाई पहिले अङ्ग्रेजीमा अनुवाद गरेर हिन्दीमा गर्ने हो भनेदेखि कति कुराहरू हराउँछ, तर सोझै गर्ने हो भनेदेखि धेरै कुराहरू जो मिल्ने कुराहरू हुन्छन् नि ती कुराहरू चाहिँ बाँकी रहन्छ।
हराउँछ। यहाँको विचारमा पहिले हिन्दीमा गर्नु पर्यो, त्यसपछि अङ्ग्रेजीमा भन्नुभयो।
अङ्ग्रेजीमा पनि परेन, जस्तो अङ्ग्रेजी चाहिँ अरू देशको लागि चाहिँ ठिक छ, अरू देशको लागि ठिक छ, युरोपको लागि, बेलायतको लागि, अमेरिकाको लागि ठिक छ, तर छिमेकी देशका जुन भाषाहरू छन् नि तिनीहरूमा चाहिँ डाइरेक्ट गर्दाखेरि, सोझै गर्दाखेरि हुन्छ।
परेन। हजुर।
अङ्ग्रेजी माध्यमबाट गरेर फेरि चाहिँ अङ्ग्रेजीबाट फेरि हिन्दी गर्ने त्यस्तो गर्नु पर्दैन।
एउटा सर्जकलाई आफ्ना सबै कृतिहरू उत्तिकै प्यारो लाग्छ, तर पनि यहाँले सिर्जना गर्नुभएका कृतिहरूमध्ये यहाँलाई मनपर्ने कृति चाहिँ कुन हो?
तैपनि मलाई चाहिँ देवकोटा चाहिँ मनपर्छ।
देवकोटाको जीवनी हजुरलाई मनपर्छ।
मनपर्छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
यो कला, साहित्य र जीवन एक अर्कासँग गाँसिएको हुन्छ। मान्छेलाई खान र लाउन मात्रै भएर पुग्दैन, खान र लाउनमा पनि कला छ। किनभनेदेखि मिठो खानको निम्ति त राम्रो किसिमले पकाउनु पर्यो, त्यो चाहिँ कला हो। राम्रो लगाउनको निम्ति राम्रो सिलाइ हुनु पर्यो, राम्रो रङ हुनु पर्यो, राम्रो बनाउनु पर्यो, त्यहाँ पनि कला छ।
कला छ।
त्यसो हुँदाखेरि मान्छेको जीवन कलासँग अभिन्न रूपमा जोडिएको छ। त्यो सिर्जना हो, मान्छेको सिर्जना हो। र त्यो सिर्जना चाहिँ अब सुरुमा चाहिँ त्यो लोकजीवनबाट आएको हो, सम्पूर्ण सिर्जना त्यहीँबाट आएको हो। त्यसैको अनुकरण गरेर आधुनिक विश्वले त्यसलाई उद्योगमा ल्याएको हो। त्यसो हुँदाखेरि कुनै पनि कुरा गहना भनौँ, टेक्सटाइल भनौँ, खानेकुराहरू भनौँ, सम्पूर्ण कुरा चाहिँ त पहिले लोकले आफ्नै किसिमले गर्थ्यो नि, त्यहाँ पनि कला थियो, त्यहाँ पनि सिर्जना थियो र त्यसलाई चाहिँ आधुनिकीकरण गर्यो र त्यसलाई भनौँ अहिले चाहिँ उत्पादन गरेको छ र धेरैलाई त्यो पुर्याउन सकेको छ।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रा स्रष्टा र साहित्यका पुजारी, यसका समर्थक, यसलाई माया गर्नेहरूले चाहिँ आगामी दिनहरूमा पनि आफ्नो जीवनभरि र पछि पनि यसलाई माया गरिरहनुपर्छ। किनभनेदेखि यो सिर्जना भनेको चाहिँ अनन्त छ र यसको जरो चाहिँ के हो त भनेदेखि आफ्नो समाज हो, लोक हो। र आफ्नो लोकलाई, आफ्नो संस्कृतिलाई, आफ्नो धरोहरलाई, आफ्नो सम्पदालाई समातेर अगाडि बढ्नु आवश्यक छ। त्यसकारण आफ्नो परम्परालाई बिर्सनु हुँदैन, आफ्नो लोक संस्कृतिलाई बिर्सन हुँदैन, लोक साहित्यलाई बिर्सन हुँदैन, लोकको सिर्जनालाई बिर्सन हुँदैन र त्यसलाई लिएर त्यसैमा आधारित भएर हामी अगाडि बढ्न सक्छौँ, त्यसैलाई अगाडि बढाउन सक्छौँ र त्यसैलाई आफ्नो पहिचान, आफ्नो चिनारीको एउटा राख्न सक्छौँ र त्यसको आधार बनाउन चाहिँ सक्छौँ।
त्यसैले आफ्नो पहिचान र चिनारी राख्छ। यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि र एभेन्यू टेलिभिजनलाई पनि मेरा कुराहरू पाठकसम्म पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।